भाइलाई धन्यवाद। अनि तपाईँ सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। सबैजना आरामै हुनुहुन्छ होला। प्रभुलाई धन्यवाद भएको होस्। हामी हप्ता दिन पछाडि फेरि पनि यसरी उहाँको उपस्थितिमा आउन पाएका छौँ। एउटा कथाबाट सुरु गर्छु, तपाईँले सायद सुन्नुभएको पनि होला र आजको वचनसँग सान्दर्भिक भएको कारणले गर्दाखेरि अनि त्यो कथालाई अथवा त्यो एउटा स्टोरीलाई मैले तपाईँको बिचमा प्रस्तुत गर्न लागेको छु। एक समय येशू ख्रीष्ट आफ्नो 12 जना चेलाहरूसँग जाँदै गर्नुहुँदाखेरि यर्दन नदीमा पुग्नुभएछ। अनि उहाँले चेलाहरूलाई भन्नुभएछ, यसो चेलाहरूको अनुहार हेर्नुभयो, उहाँले भन्नुभएछ, ल चेला हो अथवा भाइ हो, एउटा एउटा ढुङ्गा तिमीहरूले लिए आज उठाऊ। सबले आफ्नो तरिकाको ढुङ्गा उठाएछ। अब हिँड्दै जाँदाखेरि होइन थाकेर लखतरान भएको पनि छ, त्यहीमाथि ढुङ्गा उठाऊ भन्दाखेरि कसले ठुलो ढुङ्गा उठाउँछ होइन? पत्रुसको पालो चाहिँ सानो ढुङ्गा उठाएर खिस्रिक्क गोलीमा हालेर लाग्यो। अब केही पनि भन्नुभएको छैन। अलिक पर पुगेर यसो चेलाहरूको अनुहार हेर्नुभयो, चेलाहरू त भोकाइराखेको छ। ल अब तिमीहरूको गोजीबाट अघिको ढुङ्गा निकाल, म प्रार्थना गर्छु, अनि तिमीहरूको ढुङ्गा चाहिँ के हुन्छ, रोटी हुन्छ। सबैले ठुल्ठुलो ढुङ्गा बोकेको, पत्रुसले चाहिँ सानो ढुङ्गा बोकेको, उसको त सानो रोटी भएछ होइन? हाँस्नु थाल्नु भयो त नि, बुझ्नु भएको छ? फेरि भोलिपल्ट पनि अब जाँदै गर्नुभयो, त्यो दिन पनि फेरि के उहाँले के भन्नुभयो, ल आज पनि तिमीहरू के गर, ढुङ्गा उठाऊ। अनि अरू चेलाहरूले चाहिँ ठिक्क ठिक्कको सानो सानो ढुङ्गा उठाएछ। पत्रुस अब अलिक बाठो मान्छे होइन, आज चाहिँ त्यही त रोटी त बनाउने होला नि भनेर यत्रो ढुङ्गा उठाएछ, सकि नसकी लगाएर उठाएछ। अलिक पर जानुभयो अनि उहाँले भन्नुभयो, तिमीहरूमा भएको ढुङ्गालाई के गर, तिमीहरू जति सक्दो तिमीहरू फाल्न सक्छौ फाल, त्यो चाहिँ तिमीहरूलाई म दिन्छु। सबैको सानो सानो ढुङ्गा निकै मजाले निकै परसम्म हाने, पत्रुसको त यत्रो ढुङ्गा, अब के गर्ने होला, यति साह्रो भयो उसलाई है, बिचराले के गर्नु सकेन, फाल्नै सकेन। त्यो दिन पनि पत्रुस फेल खायो। त्यो दिन पनि पत्रुस एकदम मुरमुरियो, किन आफ्नै बुद्धिले गर्दाखेरि। पर्सिपल्ट पनि जानुभयो, पर्सिपल्ट पनि उहाँले भन्नुभयो, आज चाहिँ तिमीहरूले के गर, दुईवटा ढुङ्गा ल्याऊ। पत्रुस फेरि साह्रै बाठो क्या, ए रोटी भन्नु, उसले चाहिँ दुईवटा ढुङ्गा उठायो, तर एउटा चाहिँ ठुलो एउटा चाहिँ सानो। अनि उसले चाहिँ के सोच्यो भने आज चाहिँ मलाई प्रभुले रोटी भन्नु भन्छ ठुलो निकाल्छु, फाला भन्नु भने चाहिँ के गर्छु, सानो निकाल्छु। आइडिया लगायो उसले, यस्तो आइडिया लगायो। अनि अलिक पर पुगेपछि यसुले यसो हेर्नुभयो, चेलाहरू हिँड्दै गर्दाखेरि थाकेर यसो हेऱ्यो, खुट्टा त पुरा सुन्निएको देख्नुभयो है, अब जुत्ता छैन। ल तिमीहरूको दुईवटा ढुङ्गा निकाल, आज चाहिँ म प्रार्थना गर्छु, अनि तिमीहरूकोसँग भएको ढुङ्गा चाहिँ तिमीहरूको लागि जुत्ता होस् भनेछ क्या। बुझ्नुभयो के भयो त्यतिखेर? पत्रुसको एउटा चाहिँ बच्चाको जुत्ता भयो, एउटा चाहिँ, किन अरूले दुईवटा बराबरको ढुङ्गा बोकेको थियो, उसले चाहिँ के भन्यो, बाठो भएर रोटी भयो भने चाहिँ म ठुलो ढुङ्गा झिक्छु, फाल्नु भन्नुभयो भने चाहिँ सानो झिक्छु, जताबाट पनि म के हुन्छु आज अगाडि हुन्छु। तर ऊ के भयो लास्टमा, सबैले दुईवटा उत्रै उत्रो ढुङ्गा बोकेको थियो, जुत्ता उत्रै उत्रो भयो, सबैले जुत्ता लगायो, पत्रुसले लगाउनु पायो, के भयो, एउटा चाहिँ बेबीको जुत्ता अनि एउटा चाहिँ ठुलो जुत्ता। बुझ्नुभयो? अनि त्यसले गर्दाखेरि हाम्रो जीवनमा धेरैचोटि हामी हाम्रो ट्रिक लगाउँछौँ क्या, हाम्रो हुन्छ नि टेक्निक्स लगाउँछौँ हाम्रो जीवनमा धेरैचोटि क्या। अनि जे कुरा प्रभुले हाम्रो जीवनमा देखाउन चाहनुभएको, जे कुरा हाम्रो जीवनमा प्रभुले भन्न लाग्नु भएको, गर्न लाग्नु भएको, हामी के गर्छौँ, पत्रुस जस्तै हुन्छौँ। यो भने यो के अरे हुन्छ नि, एउटा उखान छ नेपालीमा, ताक परे तिवारी के अरे नत्र भने, सुन्नुभएको छ नि यो उखान? नेपाली पढ्नु भएन स्कुलमा? ताक परे तिवारी नत्र गोतामे भन्छ क्या। त्यो ठिकै छ, के अरे ताक पऱ्यो भने चाहिँ पाइयो भने चाहिँ तिवारी लाग्ने, नत्र भने चाहिँ गोतामे भए पनि चल्छ भने चाहिँ ठुलो भए पनि जे होस् सानो भए पनि होस्, आज जसरी भए पनि म ट्रिक लाउँछु होइन। रोटी भनेर उहाँले भन्नुभयो भने म ठुलो निकाल्छु, मजाले रोटी खान्छु, फाल भन्यो भने म सानो निकाल्छु, टाढो फाल्छु भनेर। तर धेरैचोटि हाम्रो आफ्नो बुद्धिले आफ्नो के अरे व्यवहारले चाहिँ के हुन्छ, हामी आफै फसिरहेको हुन्छौँ क्या।
अनि हामी धेरै कुरामा ट्रिक लगाउन खोज्छौँ, धेरै योजनाहरू बनाउँछौँ, तर कतिवटा योजनामा परमेश्वरले तपाईँ र मेरो जीवनमा के काम गर्न लाग्नु भएको छ भन्ने कुरा हामी बुझ्दैनौँ। अनि यसो चाहिँ होला भन्ने किन तपाईँलाई थाहा छ नि, अब्राहमलाई पनि परमेश्वरले के दिन्छु भन्नुभएको थियो? के दिन्छु भन्नुभएको थियो? अब्राहमलाई के दिन्छु भन्नुभएको थियो? के हो बोल्नु न त नि। छोरा दिन्छु, आउँदो साल यति नै खेर तैँले के पाउनेछस्? छोरा पाउनेछस् भन्दै गर्दाखेरि पनि उनीहरूले आफ्नो उमेरलाई हेऱ्यो क्या, परमेश्वरको शक्तिलाई उनीहरूले हेरेन। अनि उमेरलाई हेर्दै गर्दाखेरि त असम्भव थियो। अनि श्रीमान र श्रीमती सल्लाह गरेर के गर्छ, श्रीमतीले भन्छ होइन बरु म सौता हाल्न तयार छु कि अब मेरो जीवनबाट चाहिँ पक्कै पनि परमेश्वरले दिन चाहनु भएको होइन, जताबाट पनि परमेश्वरले सन्तान दिन्छु भन्नुभएको छ, हामी यसो गरौँ न भनेर ट्रिक लाउने हुँदाखेरि के भयो? को जन्मियो? को जन्मियो भन्नुहोस् त? को जन्मियो? पढेर आउँछु भन्नुभएको हो? एकछिनै म बुझ के अरे थाहा भएन, अहिले बाहिर गएर पढेर आउँछु भन्नु के भन्नुभएको? स्माइल जन्मियो नि त। अनि जुन स्माइलको सन्तानको देशमा आज हामी छौँ। आफ्नो ट्रिक लाउँदाखेरि धेरैचोटि के हुँदो रहेछ, परमेश्वरले त्यो ट्रिकमा काम चाहिँ गर्नुहुन्छ होइन। पत्रुसको पनि ढुङ्गा त के अरे रोटी त रोटी नै बनेको हो होइन, तर के बन्यो? सानो रोटी बन्यो। जुत्ता पनि बनेकै हो, तर के भयो? सानो र ठुलो। परमेश्वरले काम चाहिँ गर्नुहुन्छ है, तर उहाँको इच्छा अनुसार। तर हाम्रो जीवनमा परमेश्वरले के चाहनुभएको छ त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी हुन्छ। त्यसले गर्दाखेरि अब्राहमले पनि ट्रिक लगाएर हागारसँग सुत्न जाँदा के भयो? छोरा चाहिँ जन्मियो, छोरा नै दिनुभयो। सम्झेको थियो अह यो चाहिँ मेरो छोरा हो। अब चाहिँ प्रभुले फेरि भन्नुहुन्छ अह होइन। त्यसले गर्दाखेरि हाम्रो जीवनमा धेरैचोटि हामीले बुझ्न पर्ने कुरा चाहिँ आजको वचन चाहिँ अघि नै मैले पत्रुस पतन भयो नि त होइन, पत्रुसलाई दुःख भयो नि त होइन, जुत्ता पनि लाउनु पाएन, रोटी पनि मजाले खानु पाएन, ढुङ्गा धेरै टाढो पनि फाल्न सकेन। तिनैवटा कुरामा ऊ के भयो? चुक्यो। कारण के त? के भएर? परमेश्वरले त्यो गर्नुभएको हो होइन, तर उसको आफ्नै दिमागीपन अथवा उसले आफ्नै ट्रिक लगाएर, आफ्नै योजनाहरू लगाएर यसो चाहिँ होला परमेश्वरले भन्नुभएको, परमेश्वरले यसो भन्नु भने म यसो गर्छु, यसो भन्नु भने यसो गर्छु भनिकन ट्रिक लाउने हुँदाखेरि चाहिँ एउटा जुत्ता चाहिँ यत्रो भयो अनि एउटा चाहिँ सानो बच्चाको जुत्ता यत्रो भयो। किन सानो ढुङ्गा थियो नि त एउटा होइन, अनि एउटा चाहिँ अचाक्लै ठुलो थियो फेरि क्या, सबैभन्दा धेरै खानु खोजेको, तर ऊ आफ्नै ट्रिकले के गर्यो, समस्या परेको कुरा पाउँछ। यस कारणले गर्दाखेरि पत्रुसको पतनको कारणहरू, किन पत्रुस बार बार पतन भयो, लास्ट अन्तिम येशू ख्रीष्टको मृत्युसम्म पनि के भएको छ, पत्रुस पतन भएको कुराहरू छ। हरेक ठाउँमा पत्रुस नै अगाडि हुनुपर्ने, हरेक ठाउँमा पत्रुसै पुग्न पर्ने, हरेक ठाउँमा पत्रुसै बोल्नुपर्ने, हरेक ठाउँमा पत्रुसै गएर उभिनु पर्ने। इभन येशू ख्रीष्टलाई पक्राउनु हुँदाखेरि तरवार निकालेर कान काट्ने काम पनि कसले गर्यो? पत्रुसले नै गरेको कुरा हो। अनि त्यही मान्छेले चाहिँ पछि गएर के भन्छ, तिमी पनि यही मानिसहरू छेउसँग भन्दाखेरि के भन्छ, तिमी कस्तो कुरा गर्छौ हौ, यो मान्छेलाई म चिन्दै चिन्दिनँ भन्नु सुहाउँछ? अघि त्यत्रो कान काटेको देखिराखेको छ अनि मान्छे चिन्दैनौ र यहाँ बिचमा हामीले के कसैले त्यसो गर्यो भने हामी चिन्दैनौ र? अनि तपाईँले भन्नु सक्नुहुन्छ म यो के अरे मण्डलीकै होइन भन्नु सक्नुहुन्छ? सक्दैनौ त, किन हामी वर्षौँदेखि यहाँ छौँ नि। अनि त्यो ग्रुपमा तरवार निकालेर हान्ने पनि त उही त हो नि, हो कि न भन्नुहोस् त? अनि उसले नै गएर तिनचोटि चाहिँ मैले चिन्दै चिन्दिनँ भनेर तिमी कस्तो मूर्ख कुरा गर्छौ, म जान्दै जान्दिनँ यो मान्छेलाई भन्नु सही थियो? थिएन नि त, किनकि ऊ पतन, उसको त्यहाँनिर पतन हुँदै गरेको कुराहरू हामी पाउँदछौँ। यसले गर्दाखेरि आज ऊ के के कुरामा पतन भयो, के के कारणले पतन भयो भनिकन हामी हेर्नेछौँ। हामीले लुकाको पुस्तकलाई हामीले हेऱ्यौँ भने हामीले 22:31 देखि हामीले लुका 22:31 देखि हामीले हेऱ्यौँ भने पाउँदछौँ। त्यहाँनिर तपाईँले लेखिराख्नुहोस्, त्यहाँ यसरी लेखिएको छ, सिमोन सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफन्न अनुमति मागेको छ, तर मैले तिमीलाई तिम्रो विश्वास नडगमगोस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। अनि पत्रुसले उहाँलाई भने, हे प्रभु, म तपाईँसँग झ्यालखानामा र मृत्यु समय जान तयार छु। अनि उहाँले भन्नुभयो, पत्रुस, म तिमीलाई भन्दछु, तिमीले मलाई चिन्दिन भनेर तीनपल्ट अस्वीकार नगरुन्जेल आज भाले बाँच्ने छैन भनिकन एउटा छ भने, अर्को चाहिँ हामीले मत्तीको 26 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ। त्यहाँ पनि त्यही कुराहरू, त्यहाँ पत्रुसको पतनको कुराहरू हामी देख्दछौँ। 26 को हामी हेर्दछौँ 31 देखि 35 सम्म, मत्ती 26 को 31 देखि 35 सम्म तपाईँले लेखेर राख्नुहोस्। तब येशूले तिनलाई भन्नुभयो, आज राति मेरो कारणले तिमीहरू पछि हट्नेछौ, किनकि यसो लेखिएको छ, म गोठालोलाई प्रहार गर्नेछु, बगालका भेडाहरू जताततै छरपष्ट हुनेछन्। तर म मृत्युबाट जीवित भएपछि तिमीहरूभन्दा अघि गालिलमा जानेछु। पत्रुसले उहाँलाई जवाब दिए, तपाईँको कारण सबैजना पछि हटे तापनि म कहिले पछि हट्ने छैन। येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आज राति नै भाले बाँच्न अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ। पत्रुसले उहाँलाई भने, मैले तपाईँसँग मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन। अरू चेलाहरूले पनि यसै भने। अब यी कुराहरू हुँदै गर्दाखेरि दुईवटै पद खण्डमा के भनेको छ भने, तिमीले आज मलाई इन्कार गर्छौ भन्दै गर्दाखेरि म मृत्यु समय पनि म तपाईँसँग के छु, जान तयार छु भन्दै गरेको मान्छे अब अर्को खण्डमा हेर्दा चाहिँ हामीले पाउँदछौँ। लुकाकै 22 अध्यायमा हामीले 54 देखि 62 सम्म हामीले हेऱ्यौँ भने त्यहाँ पत्रुसले गरेको एउटा व्यवहारलाई हामीले देख्न सक्दछौँ। हामीले हेरौँ 22 को 54 देखि 62 सम्म हामी हेर्नेछौँ। तिनीहरूले येशूलाई पक्रेर लगे र उहाँलाई प्रधान पुजारीको घरमा ल्याए। तब पत्रुस टाढामा उभिएर पछि उहाँको पछि लागे। त्यहाँ अगेनाको बीचमा आगो बालेर मानिसहरू जम्मा भएर बसिरहेका थिए। पत्रुस पनि तिनीहरूसँग बसे। एउटी नोकर्नीले आगोको उज्यालोमा तिनलाई बसिरहेको देखेर निहालेर हेरेर भनी, यी मानिस पनि तिनीसँगै थिए। तब पत्रुसले यसो भनेर इन्कार गरे, ए नारी, म तिमीलाई चिन्दिनँ। केही बेरपछि अर्को तिनलाई देखेर भन्यो, तिमी पनि तिनीहरूकै मध्येका हौ। तब पत्रुसले जवाब दिए, ए मानिस, म होइन। प्राय एक घन्टा बितेपछि अर्को एकजनाले जोड दिएर यसो भने, निश्चय नै यी मानिस तिनीसँगै थिए, किनकि यिनी पनि गालिली नै रहेछन्। तब पत्रुसले भने, ए मानिस, तिमी के भनिरहेछौ म जान्दैन। तिनी बोल्दा बोल्दै भाले बास्यो। अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो, आज भाले बास्न अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ भनी भन्नुभएको वचन, प्रभुको वचन पत्रुसलाई याद भयो र अनि तिनी बाहिर निस्केर धुरु धुरु रोए। यी तीनवटा खण्ड पढ्दाखेरि चाहिँ प्रभु येशूले पत्रुसलाई भन्नुभएको र पत्रुसले येशूलाई विश्वास दिलाउनु भएको र येशूले भन्नुभएको कुरा चाहिँ पुरा भएको कुरा हामी पाउँदछौँ तीनवटा खण्डमा। हामीले के अरे मत्तीको 26मा हेऱ्यौँ, लुकाको 22मा पनि हेऱ्यौँ। अनि यी खण्डहरू हेर्दै गर्दाखेरि चाहिँ हामीले के पाउँछौँ भने नि, पत्रुसले जे कुराहरू बोलेको थियो त्यो कुरा उसले के गर्न सकेन, पुरा गर्न सकेन। प्रभु येशूले जे कुरा बोल्नुभएको थियो त्यो कुरा चाहिँ पुरा भयो। त्यसले गर्दाखेरि यहाँ पत्रुस आफ्नो कुराले गर्दाखेरि म ज्यालखानासम्मै जान सक्छु, अरूले छोडे तापनि म चाहिँ के गर्न सक्दिनँ, तपाईँलाई छोड्न सक्दिनँ। त्यसो भन्दै गर्ने पत्रुस चाहिँ के हुन्छ, जब प्रभु येशूलाई के अरे त्यतिखेर पक्राउ पर्नुभयो प्रभु येशू ख्रीष्ट, सबैजना चेलाहरू छोडेर भागेको कुराहरू पाउँदछौँ। इभन पत्रुस पनि भाग्यो। जब प्रभुलाई उनीहरूले के गरे, सहरमा ल्याए, उनीहरूले के अरे प्रधान पुजारी कहाँ लिएर आइपुगे। अनि येशूलाई एक ठाउँमा राखिएको थियो अनि अरूतिर चाहिँ मानिस बेलुकी भइसकेको थियो। यसले गर्दाखेरि मानिसहरू के गरेको थिए, आगो तापेर बसिरहेको थिए। अनि सबैजना चेलाहरू चाहिँ फर्केर आएनन्, तर पत्रुस चाहिँ के गरेको छ, लुक्दै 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 उसलाई चाहिँ सकसक क्या एकदम त्यो भन्यो नि, अघिको हामीले कथामा हेर्दा पनि ऊ चाहिँ बाठो हुनुपर्ने सबै कुरामा होइन। प्रभु येशू ख्रीष्ट पानीमा हिँड्दै गर्नु हुँदाखेरि पनि सबैजना चेलाले के गरे, चुप्प लागे। तर पत्रुसलाई चाहिँ के आयो, भित्रदेखि जोस आयो, प्रभु म पनि पानीमा आउन चाहन्छु। अनि प्रभुले फेरि आउन आज्ञा गर्नुभयो। अनि फेरि डुब्ने मान्छे पनि को, फेरि पत्रुसै हो नि फेरि होइन। अनि यहाँ पनि ऊ यदि नआएको थियो भने चाहिँ के हुन्थ्यो, सायद अर्कै कुरा हुन्थ्यो होला। तर उसलाई सकसक के चाहिँ हुँदो रहेछ हेर्न लुकेर आयो।
होइन, त्यतिखेरको सहरको एउटा मूल ढोका हुन्थ्यो, एउटा भित्र छिर्यो अनि यसो हेऱ्यो, प्रभु उतापट्टि बसिराख्नु भएको छ, मानिसहरू यता के अरे पुरा हाँसखेल गर्दै बसिरहेको छ, गिल्ला गर्दै बसिरहेको छ। अनि पत्रुस छेउमा गएर उभिँदाखेरि त्यहाँको एउटा नोकर्नी हुन्छ नि, यताउता स्याहार सुसार गर्ने, चिया पानी ल्याउने मान्छे, स्त्रीले देख्छ अनि तिमी पनि त्यही मानिससँग थियौ भन्दाखेरि त तिमी त्यसरी भन्छौ कहाँ, म होइन होइन। फेरि अर्कोतिर जान्छ अनि अर्कोले पनि सोध्छ, होइन तिमी यहीसँग थियौ। पत्रुसले भन्छ होइन होइन तिमीले भनेको म मान्छे होइन। अनि फेरि अर्को मान्छेले ठोक्क, तिमी त्यसैसँग थियौ, तिमी गालिली हो भन्दाखेरि तिमी कस्तो कुरा गर्छौ, म चिन्दिनँ। अनि भाले बाँच्छ। अनि पत्रुस गएर फेरि तिनचोटि रुएको कुराहरू पाउँछौँ। यो खण्डमा हामीले पत्रुसको पतन भएको कुरा पाउँछौँ। प्रभु येशू ख्रीष्टसँग हिँड्ने पत्रुसको जीवनमा समस्या आउँदा गर्दाखेरि उसले जे कुराहरू बोलेको थियो, अनि धेरैचोटि चाहिँ नि मान्छेले जीवनमा यस्तो तरिकाले बोल्छ, मान्छे इमोसनल हुन्छ नि, एउटा मान्छेले त्यो आवेशमा आएर धेरै कुराहरू बोल्दछ। मलाई याद छ जतिखेर म के अरे भर्खरै प्रभुमा विश्वास गरेको थिएँ धरानको अनुग्रह मण्डलीमा, अनि त्यहाँ चाहिँ कस्तो गरिन्थ्यो भने जसको घरमा भर्खरै विश्वास गरेको छ, जसको घरमा चाहिँ अरू विश्वासीहरू छैन, अनि दसैँ र तिहारको समयमा चाहिँ के गरिन्थ्यो भने हामीलाई छुट्टै बोलाएर उनीहरूले क्लास लिनुहुन्थ्यो क्या, क्लास लिनुहुन्थ्यो। अनि हामीलाई उहाँहरूले उत्साह दिनुहुन्थ्यो, दसैँ र तिहारमा कस्तो कुराहरू हुन्छ, भर्खर नयाँ विश्वास गरेर थाहा हुँदैन नि त होइन। अनि उहाँले काउन्सिलिङहरू गर्नुहुन्थ्यो। अनि हामी 8-10 जना त्यस्तो व्यक्तिहरू थियौँ। अनि एक समय सायद म विश्वास गरेको सेकेन्ड इयर होला, उहाँहरूले बोलाउनु भयो, उहाँहरूले के अरे इन्करेज गर्नुभयो। हामी त्यस्तै त्यस्तै व्यक्तिहरू जसको परिवारमा विश्वास गरेको छैन, हामी एक्लो छौँ, उहाँहरूलाई बोलाएर के गर्नुभयो, उहाँहरूले यस्तो कुराहरू गर्नुभयो, सिकाउनु भयो। अनि एकजना बहिनी हुनुहुन्थ्यो, म नाम भन्न चाहन्न, बहिनीले चाहिँ उहाँको गवाई पनि राम्रो थियो, उहाँ एक्लै हुनुहुन्थ्यो। अनि कतिचोटि उहाँलाई परिवारले उहाँलाई कुटेर प्रभुबाट टाढा गर्न खोज्नु भएको, तर उहाँले नमानेर अनि त्यसरी उहाँले गवाई दिनुहुन्थ्यो क्या। अनि कतिचोटि उहाँको बाइबल जलाउन खोज्यो, तर उहाँ आफै बरु के अरे जल्न तयार हुनुभयो। अनि उहाँले भन्नुहुन्थ्यो बरु म जलेर खरानी हुन्छु, तर म बाइबललाई जलाउनु दिन्न, म के अरे प्रभुसँग म मर्न पनि तयार छु भनिकन उहाँले गवाई दिनुभयो। हामी एकदम उत्साहित भयौँ। अनि रहँदा बस्दा त्यहीँनिर सङ्गति गर्दै जाँदा पछि उहाँ के हुनुभयो भने नि बिस्तारै उहाँ सेलाउँदै जानुभयो क्या। उहाँ सङ्गति पनि आउन छोड्नुभयो। अनि हामी सङ्गति सकेर खाजा खान जाँदाखेरि बाटोमा उहाँको दोकान पर्थ्यो, उहाँ दोकानमै हुनुहुन्थ्यो, बसिराख्नु भएको हुन्थ्यो। सुरु सुरुमा जय मसीहको पनि गर्नुहुन्थ्यो, पछि जय मसीह पनि गर्न छोड्नुभयो। बिस्तारै हुँदै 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 उहाँको जीवन के भयो, त्यो प्रभुदेखि यति साह्रो टाढा भयो कि अब त विश्वासीलाई पनि उहाँले चिन्नु छोड्नुभयो क्या। उहाँले एउटा समयमा यति साह्रो प्रतिज्ञा गर्नुभएको थियो नि, म के अरे जल्न तयार छु बाइबलसँग भन्ने उहाँको प्रतिज्ञा उहाँले बिर्सनु भयो क्या। उहाँको त्यो एउटा इमोसनल उहाँको त्यो थियो, त्यतिखेर उहाँले भन्नुभयो। पत्रुसको पनि त्यही कुराहरू धेरैचोटि हामी मानिसमा पनि त्यो कुराहरू हुन्छ, हामी इमोसनली के हुन्छौँ धेरैचोटि मैले देखेको छु। हामी सुरु सुरुमा धेरैचोटि सम्मेलनहरू जाँदाखेरि नि हामीलाई यस्तो जोस हुन्थ्यो नि, हामी केही गर्छौँ होला भनेर क्या, तालिमहरू जाँदाखेरि अब चाहिँ गएर हामी केही गर्छौँ होला भनेर हामी धेरै कुराहरूको योजना बनाउँथ्यौँ, धेरै कुराहरू भन्थ्यौँ, तर बिस्तारै ती कुराहरू बिर्सँदै जान्थ्यौँ हामीले क्या। अनि हाम्रो जीवनमा यस्तै कुराहरू हुन्छ। अनि तपाईँ र मैले कुनै पनि कुराहरू प्रभुको लागि म यो गर्छु, म त्यो गर्छु भन्दै गर्दाखेरि नि तपाईँ र मैले होसियार हुनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि नि, कहीँ कतै तपाईँ र म त्यो कुरामा पुरा गर्न सकेनौँ भने त तपाईँ र मेरो निम्ति दुःखद लाग्दो कुरा हो। अनि त्यो पनि अहिले पनि म सम्झन्छु, उहाँले भन्नुभएको कुरा मलाई अझै पनि कानमा छ। पछि मैले उहाँको अनुहार हेरेको थिएँ, हामीसँग उहाँले बोल्नै छोड्नुभयो, जयमसी पनि गर्न छोड्नुभयो। अब कसरी उहाँ बाइबलसँग जल्न तयार हुनुहुन्छ भन्ने कुरा उहाँ अहिले छैन, कहाँ हुनुहुन्छ मलाई थाहा छैन। तर त्यतिखेरको सर्कलको हामी जति पनि थियौँ राम्रोसँग हामी सङ्गति आउनेहरू अहिले पनि हामी सर्कलमा छौँ, हामी अहिले पनि कुराकानी हुन्छ। तर त्यस्ता बहिनीहरू हुन्छ जसले म बाइबलसँग जल्न तयार छु भनेर गवाई दिँदै गरेको मान्छेहरू आज बाइबलै बिर्सिनु भएको कुराहरू पनि पाउँछौँ। अनि यही कुरा चाहिँ पत्रुसको घटनाले पनि हामी पाउँछौँ। पत्रुसले जे कुरा भन्दै थियो नि, म तपाईँसँग मृत्युसम्म जान तयार छु भन्ने व्यक्तिले येशू ख्रीष्टलाई यो व्यक्तिसँग के अरे येशू ख्रीष्टलाई पक्रेर लगेपछि यो व्यक्तिसँग तिमी थियौ भन्दाखेरि किन डराउनु? अघि त के भन्दै थियो, म मर्न तयार छु नि, सबैजना भागोस् कि, तर म चाहिँ के हो, तपाईँले म त्यति साह्रो डर छेर सम्झिनु भएको, अबुई म यस्तो खतरा छु नि, म तपाईँसँग क्रुसमा चढ्न पनि तयार छु भन्दै गर्ने पत्रुस एउटा नोकर्नीले आएर तिमी यो मान्छेसँग थियौ भन्दाखेरि हो म थिएँ भन्नु कुन ठुलो कुरो थियो र, होइन? तर के भन्छ, म चिन्दिनँ। थिइनँ भन्नु पनि ठिकै थियो, तर म यो मान्छेलाई चिन्दिनँ। कस्तो अचम्मको कुराहरू होइन?
अनि तपाईँ र मैले जीवनमा निर्णय गर्दाखेरि नि हामी धेरैचोटि कसैको बहकाइमा, हामीलाई कसैले प्रभुको कुराहरू सुनाएर प्रभुले भन्ने अहिले नै सबै कुरा गरिहालौँ भन्ने हाम्रो मनमा आइहाल्छ क्या। तर त्यो कुराहरू गर्दै गर्दाखेरि हामी होसियार हुनुपर्छ, हामी के गर्दैछौँ होसियार हुनुपर्छ। बाइबलले भन्छ यदि तिमीहरू भाकल गर्दै नगर, तर भाकल गर्यो भने पुरा गर, वचनले यही कुरा भन्छ। अनि तपाईँ र मैले गर्दै गरेको यो भाकल भन्ने शब्द चाहिँ हामीले विशेष गरिकन हामीले पुरानो जीवनमा हामीले भोगेको कुरा हो, पुरानो जीवनमा बोलेको कुरा। तर बाइबलमा पनि छ त्यो कुरा, पुरानो कुराहरू होइन। तर अहिले आएर हामी जे प्रतिज्ञा गर्छौँ, प्रतिज्ञा गर्दै नगर, तर गरिसकेपछि पुरा गर। अनि पत्रुसले जे प्रतिज्ञा गरेको थियो पुरा गर्न सकेन, सेम त्यो बहिनीले जे प्रतिज्ञा गरेको थियो पुरा गर्न सकेन। त्यसले गर्दाखेरि तपाईँ र म प्रतिज्ञा गर्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्ने जरुरी छ। कसैले भन्दैमा तपाईँलाई आएर परमेश्वरको वचनबाट अहिले तपाईँ सुनाउनुहुन्छ, बताउनुहुन्छ, तपाईँ एकदमै इमोसनली भएर एक्साइटेड भएर तपाईँले के गर्नुहुन्छ, म यसो गर्छु उसो गर्छु भन्दै गर्दाखेरि तपाईँले जब त्यो गर्ने समय आउँछ नि, तपाईँको लागि गाह्रो हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? अनि तपाईँ र मैले सोच्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि तपाईँ र मैले गरेको निर्णय चाहिँ म कतिको पुरा गर्न सक्छु होइन। हामी धेरैचोटि पहिला हामी सम्मेलनहरू जाँदाखेरि, के अरे तालिमहरू जाँदाखेरि म यसो गर्छु म उसो गर्छु भन्ने, तर घरमा आइसकेपछि सकिन्न थियो। अनि त्यही भएर म धेरैचोटि के गर्दिनँ थिएँ, म यसो गर्छु उसो गर्छु भनेर म भन्दिनँ थिएँ होइन। त्यसले गर्दा किनकि त्यो कुरा यदि भएन भने त म त झुटो छरिन्छु नि होइन। त्यसले गर्दाखेरि तपाईँ र मैले कुनै पनि कुराहरू कसैले भन्दैछ भने सोच्नुहोस्, तपाईँले त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। सक्नुहुन्छ भने मात्रै म यतिसम्म चाहिँ गर्न सक्छु भन्नुहोस्, होइन भने चाहिँ के हुन्छ, इमोसनल्ली एक्साइटेडली हामी के भन्छौँ, म यो गर्छु त्यो गर्छु, मण्डलीको लागि यो गर्छु, प्रभुको लागि यो गर्छु, तिम्रो लागि म यो गरिदिन्छु भन्छ, तर अन्तिममा गएर गर्नु सकिएन भने त हामी झुटो ठहरियो नि, होइन त। अनि त्यसले गर्दाखेरि पत्रुसको जीवनबाट आज हामी हेर्नेछौँ है त। अब पत्रुसको पतनको कारणहरू आज हेर्नेछौँ। के कारणले चाहिँ ऊ पतन भयो त? पतन हुनुपर्ने कारण चाहिँ के आयो त उसको जीवनमा होइन? ऊ प्रभुसँग 3 वर्षसँग हिँडेको पनि हो होइन, प्रभुको आश्चर्य कर्म देखेको पनि हो, पानीमाथि हिँडेको पनि हो होइन। र पनि पत्रुस के भएको छ? प्रभुले एकचोटि भन्नुभएको छ, मानिसहरूले त मलाई के भन्छ, परमेश्वरको पुत्र हुन्छ भन्छ, तिमी चाहिँ मलाई के भन्छौ भन्दाखेरि तपाईँ ख्रिस्ट हुनुहुन्छ भन्ने पनि पत्रुसै हो। अनि त्यसो भयो भने उसले जुन किसिमले के अरे परमेश्वरको पुत्रलाई ख्रिस्ट एउटा अभिषिक्त जन भनिकन स्वीकार गर्यो नि, अनि पत्रुसलाई के भन्नुभयो, म आफ्नो मण्डली चट्टानमाथि बसाल्दछु। सायद मत्तीको 16:32 हुनुपर्छ। फेरि त्यही पत्रुसले पछि के भन्छ, येशूले भन्नुहुन्छ म क्रुसमा चढ्नलाई जाँदैछु, मानिसको पुत्र चाहिँ दुःख भोग्न, क्रुसमा टाँगिन, मारिन, गाडिन र तेस्रो दिन बौरी उठ्न सही छ भन्दाखेरि त्यसो पनि हुन्छ र प्रभु भनेर उसले के गर्छ, त्यसो हुनु हुँदैन भन्दाखेरि ए शैतान त मबाट परहट भनिकन प्रभुले त्यही फेरि पत्रुसलाई हकार्नु भएको कुरा पनि छ, बाइबलमै छ। पत्रुसको जीवन कहिले पनि स्थिर थिएन, कहिले पनि के थिएन, स्थिर थिएन। ऊ कहिले माथि पुग्थ्यो, कहिले लडेर तल झर्थ्यो। त्यो हुँदा हुँदै पनि हामीले हेर्न पर्ने आज पत्रुसको पतनको कारण चाहिँ हामीले हेऱ्यौँ भने आफैमा विश्वासको जीवन नहुनु। ऊ आफैमा पनि के थियो, स्थिर विश्वासयोग्य जीवन जिउन सकेन। उसको विश्वासयोग्य जीवन थिएन, उसले आफै पनि विश्वास गर्न सकेन। हामीले मत्तीको पुस्तक 14 अध्यायको 28 देखि हामीले हेऱ्यौँ भने त्यहाँ हामी पाउँदछौँ। कसैले पढिदिनुहोस् त,
पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्छौ?
यहाँ हेर्नुहोस् त। पत्रुस एउटा यस्तो व्यक्ति, अघि नै मैले भने प्रभु येशू ख्रीष्ट पानीमा हिँड्दै हुनुहुन्छ, पत्रुसलाई पनि रहर लागिहाल्यो।
त्यो एउटा त्यो हुन्छ नि उसको एकदमै त्यो उसलाई के अरे त्यो भित्रैदेखि सहनै नसक्ने क्या, केही पनि गरिहाल्न पर्ने उसलाई क्या, बोल्नु पर्ने छिटो बोलिहाल्नु पर्ने, गर्नु पर्ने गरिहाल्न पर्ने, जे पनि छ उसले त्यो एक्सपेरिमेन्ट गरिहाल्न पर्ने। प्रभु येशू ख्रीष्ट समुद्रमा राति हिँड्दै आउनुभयो, सबैजना डराए, भूत भनेर डराए, तर प्रभुले भन्नुभयो नडराऊ, म नै हुँ। त्यसरी पत्रुसलाई भित्रदेखि पनि त्यो एक्साइटमेन्ट आइहाल्यो कि ए प्रभु नै हुनुहुन्छ भने त म पनि एक्सपेरिमेन्ट गर्छु नि, त्यो कुरा राम्रो कुरा हो नि एक्सपेरिमेन्ट गर्नु होइन, तर विश्वास छैन भने किन एक्सपेरिमेन्ट गर्नु त? सबैको अगाडि प्रभु मलाई पनि तपाईँ हुनुहुन्छ भने मलाई पनि पानीमा आउन दिनुहोस्। प्रभुले भन्नुभयो आऊ। पत्रुसले यसो खुट्टा निकालेर पानीमा हाल्यो, डुब्दैन त। अर्को पनि उचालेर हाल्छ, डुब्दैन। क्या खुसी क्या, वाह म त पानीमा हिँडेँ, ड्याङ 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 जाँदै थियो। प्रभुलाई हेरिन्जेल त ठिकै थियो, तर उसलाई याद भएन कि अगाडि पछि के अरे साइड साइडमा के छ, छालहरू छ भन्ने कुरो उसलाई थाहा थिएन क्या। उसले प्रभुलाई हेरिराख्दाखेरि चाहिँ उसले के देखेन, छाललाई केही पनि देखेन। जब यसो हेऱ्यो नि समुद्रको छाल देख्नु भएको छ नि, त्यो पनि बेलुकीको छाल त झनै डेन्जर हुन्छ। तपाईँले याद गर्नु, तपाईँ समुद्रमा जानुभएको छ छैन, बेलुकी समुद्र दिउँसो समुद्र पर हुन्छ भने बेलुकी चाहिँ त्यो छालसँगै छेउमा ओर आइसकेको हुन्छ। अनि त्यस्तो बेलामा उसले जब छाललाई देख्यो नि तब उसको साता पुत्लो गयो। अनि जब यसो हेऱ्यो, हेर्न बित्तिकै डुब्न सुरु गरिहाल्यो, अलिकति अलिकति अलिकति। अनि यहाँ पुगेपछि त के हुन्छ, जब चिउँडोमा पानी आउँछ नि डुब्नेलाई मात्रै थाहा हुन्छ कतिजना पानीमा डुब्नु भएको छ। यहाँ आएपछि के हुन्छ, हुन थालेपछि के हुन्छ, त्यतिखेर सबै कुरो सम्झिन्छ होइन। पौडिने त के थाहा होइन, अब त्यो पौडिने त जान्नेलाई त पानी जति नै भयो भने, तर डुब्ने मान्छेलाई थाहा हुन्छ। जो पौडिनु जान्दैन नि, अरूले पौडी खेलेको रहरमा झ्वाममा हान्दाखेरि एकचोटि तल पुगेर फुत्त निस्केर अनि यहाँ पानी आइपुग्दाखेरि थाहा हुन्छ। अनि हात उठाउनु र छटपटाउनु भन्दा केही पनि हुँदैन। देख्यो भने देख्यो, देखेन भने चाहिँ हाम्रो इन्द्रजी हाँस्दै हुनुहुन्छ। उहाँ पनि एकचोटि त्यस्तैमा पर्नु भएको थियो। मेरो छेउमै हुनुहुन्थ्यो, म ढुङ्गामा बसिराखेको थिएँ। उहाँ खै के सम्झेर ढुङ्गामा टेक्नु भएको, तर ढुङ्गा गहिरो थियो, सुइत्त जानुभयो। अनि एकचोटि डुबेर फुत्त निस्किँदाखेरि अनि यहाँ पुग्दा चाहिँ त्यस पछाडि चाहिँ के भयो, सक्यो। त्यस पछाडि उहाँले आशै गर्नु हुँदैन। तर म त्यहीँ भएकोले गर्दाखेरि हामी पासन पनि त्यहीँ थियो, हामी पौडी खेल्दै गर्दाखेरि उहाँले अनि ल यस्तो भयो भन्दाखेरि निकालेको कुरा त्यो थाहा हुन्छ नि। पत्रुसलाई त्यही कुरा भएको क्या, सबै कुरा सम्झ्यो उसले क्या। अनि उसले भन्छ प्रभु मलाई बचाउनुहोस्। अनि प्रभुले तुरुन्तै बचाउनु भएको कुरा। उसलाई विश्वास थिएन भने किन हिँड्नु त, मेरो भनाइ क्या। प्रभुले आऊ भनेर हिँडिसकेपछि त एक दुई पाइला चालेपछि किन डराउनु होइन? प्रभु त्यहाँ हुनुहुन्छ भन्ने उसलाई थाहा थियो नि त, प्रभुले गर्नुभएको पनि थाहा थियो, तर उसले किन विश्वास नगर्नु त? उसको जीवन चाहिँ विश्वासी जीवन नहुनु, उसको विश्वासीको जीवन नहुनु क्या। ऊ एकैछिनमा विश्वास गर्थ्यो अनि एकैछिनमा। अनि यदि हाम्रो जीवनमा पनि यदि हामीले विश्वास गरेर कुनै कुराहरू गर्दैछौँ भने नि पानीमा हिँडे जस्तै हो। हामीले जब विश्वास गर्न छोड्छौँ नि, हामी बिस्तारै के गर्न सुरु गर्छौँ, डुब्न सुरु गर्छौँ। अनि विश्वासमा हामी जे कुरामा विश्वास गरेको हामीले प्रार्थनामा लागिराख्नुपर्ने कुराहरू हुन्छ। अर्को कुरालाई हेरौँ ल। ए ठिक्क भयो, प्रार्थनाको जीवन नहुनु। पत्रुसको जीवनमा प्रार्थना थिएन भन्ने कुरा चाहिँ हामीले बाइबलको खण्डबाट पाउँछौँ। लुकाको पुस्तक 22 अध्यायको हामीले हेऱ्यौँ भने 45बाट उता हेऱ्यौँ भने लेख्नुहोस् है तपाईँले। प्रार्थनाबाट उठेर यस चेलाहरू कहाँ आउनुहुँदा उहाँले तिनीहरूलाई शोकले गर्दा निदाइरहेको भेटाउनुभयो। उहाँले तिनीलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेको छौ? उठ र प्रार्थना गर, परीक्षामा नपर्नलाई प्रार्थना गर। हेर्नुहोस् त, येशू ख्रीष्ट आफ्नो एकदमै यो सङ्कष्टको समयमा उहाँ गेत्समनीमा गएर बगैँचामा गएर प्रार्थना गर्दै हुनुहुन्थ्यो। त्योभन्दा माथिको खण्डहरूलाई हामी हेऱ्यौँ भने नि उहाँ यति साह्रो प्रार्थना गर्दै हुनुहुन्थ्यो कि उहाँ पसिनै पसिना हुँदै गर्दा पनि त्यो पसिना पनि उहाँको के हुँदै थियो, रगत भएर रगतको थोपा बग झर्दै थियो। त्यस्तो जोडले प्रार्थना गरेर त्यस्तो कष्ट साथ प्रार्थना गरेर फर्किनु हुँदा चाहिँ चेलाहरूलाई भन्थ्यो प्रार्थना गर है तिमीहरू पनि, होइन? तर चेलाहरू चाहिँ के गरिरहेको थियो, शोक पर्दाखेरि निन्द्रा लाग्छ कि लाग्दैन भन्नुहोस् त? कसैलाई तपाईँलाई टेन्सन भयो नि होइन, निन्द्रा लाग्छ? यहाँ त लागेको छैन चेलाहरूलाई त। शोकमा डुबेको छ भन्छ तर घ्वार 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 घुरिरहेछ होइन, बाइबलमा घुरेको छ भनेछ।
छैन। तर अप्ठ्यारो गरेर सुत्यो भने जो पनि घुर्छ हो क्या नि त। सायद चेलाहरू पनि घुरेको थियो होइन, मिठो निन्द्रामा सुतेको थियो नि त। त्यो समय भनेको चाहिँ प्रभुसँगै शोक परेपछि दुःख, मान्छेलाई जब दुःख पर्छ नि मान्छेलाई निन्द्रा लाग्दैन, प्रार्थना गर्न मन लाग्छ नि होइन त, समस्या पर्न बित्तिकै। तर चेलाहरूलाई चाहिँ के थियो भने प्रार्थना गर्न सकिरहेका थिएनन्। प्रभुले भन्दै हुन्छ परीक्षा छ है, परीक्षा आउँदैछ है, तिमीहरूलाई के गर्ने, परीक्षाबाट के गर्छ। अस्ति हामीले जाँच र परीक्षाको विषयमा हेर्थ्यौँ भने परमेश्वरले गर्नुभएको जाँच र के अरे शैतानले ल्याउने परीक्षामा हामी उत्तीर्ण हुनको लागि चाहिँ हामी के गर्नुपर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ। त्यही भएर त हामीलाई प्रार्थनाको जरुरी छ। अर्को कुरा हेरौँ हामी अब, पापी अथवा गिल्ला गर्नेहरूको सामु बस्नु। येशूलाई जब उनीहरूले पक्रेर लगे नि प्रधान पुजारीकोमा लगेको बेला त्यो आँगनमा के अरे बिचमा आगो बालेर मानिसहरू जम्मा भएर बसिरहेका थिए। अनि पत्रुस पनि त्यहाँ तिनीहरूसँगै बसे भन्छ क्या। ऊ त्यहाँ बस्नु पनि उसको लागि के थियो? परीक्षा थियो। किन बस्नु? भाग्नु नि, चेलाहरूसँग भागेको भागेको भागै हुन्थ्यो नि। उसले के गर्नु पर्दैन थियो? मुखले त इन्कार गर्नु पर्दैन थियो होइन? तर पनि उसको जीवनमा त्यो कुराहरू आयो, किनकि प्रभुले त्यो कुरा बोल्नु भएको थियो। तर प्रभुले बोल्नु भएको थियो यस्तै हुने थियो भनेर भन्नु हाम्रो धेरैचोटि हाम्रो के हुन्छ, हाम्रो भनाइ हुन्छ। तर प्रभुले सुरुमै भन्नुभएको थिएन तिमीले मलाई के अरे इन्कार गर्नेछौ आज भनेर भन्नुभएको थिएन। तर के हुनेछ, म तपाईँसँग क्रुसमै जान्छु भन्दै गर्दाखेरि चाहिँ प्रभुले भन्नुभएको तिमी यसो नभन, तिमीले मलाई के अरे तिमी क्रुसमा जान्छौ कि मलाई इन्कार गर्छौ भन्ने कुरा मलाई थाहा छ भनिकन उहाँले भन्नुभएको कुराहरू हो। यसले गर्दाखेरि चाहिँ भजन सङ्ग्रहको पुस्तक हामीले 1 अध्यायको 1 मा धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेको सङ्गतमा बस्दैन। धेरैचोटि हामी विश्वासी भइकन पनि हाम्रो साथी सर्कलहरू कस्तो हुन्छ भने नि, मण्डलीमा बसेर मण्डलीसँग के रमाउने सङ्गत हामी धेरैचोटि टाढा हुन्छौँ। किनभने हाम्रो साथी सर्कलहरू चाहिँ के छ, गिल्ला गर्नेहरू हामीसँग रोज्दछौँ, हाम्रो संसारको साथीहरू बढी खोज्दछौँ होइन। हामीलाई शुक्रबार मण्डलीमा आउनुभन्दा हामीलाई त्यो साथीहरूसँग बसेर गफा लडाउन हामीलाई के छ, मजा आउँछ। किनकि हामीले त्यस्तो सङ्गतलाई रोजेका छौँ अनि हामी मण्डलीलाई बिर्सन्छौँ अथवा हामी त्यो सर्कलबाट टाढा हुन्छौँ। अनि त्यो सर्कलबाट टाढा हुँदै गर्दाखेरि नि तपाईँले के पाउनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ नि वचनले भन्छ धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, न जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेको के अरे सङ्गतमा बस्दैन। पत्रुस के गर्यो? आगो ताप्दै बसिरहेको राम्रो मान्छेहरू थिए, गिल्ला गर्ने, येशूलाई गिल्ला गर्ने मान्छेहरू थिएन, येशूलाई थुक्ने मान्छेहरू थिएन, येशूलाई पक्रिने मान्छेहरू थिएन, येशूलाई के अरे घृणा गर्ने मान्छेहरू थिएन। अनि त्यो मान्छेको छेउमा गएर जानु पनि उसको निम्ति के हो, उसको पतन हामी देख्दछौँ। उसले जुन कुराहरू यसले गर्दा त्यसले गर्दा तपाईँ र मैले हाम्रो साथी सर्कल कस्तो बनाउँदैछौँ? हो, हामीलाई साथीभाइ चाहिन्छ नि, हामीले काम गर्ने ठाउँमा हाम्रो साथीहरू हुन्छ होइन। तर तपाईँ र मैले त्यो साथीभाइलाई कसरी हामीले गर्दैछौँ, सङ्गत गर्दैछौँ? होला हामी हप्ता दिन त्यो साथीहरूसँग रहनुपर्छ होइन, म पनि रहन्छु। तर जब सङ्गतिको कुरा आउँछ नि, म सबै कुरा छोडेर के गर्छु, मण्डलीमा आउँछु। किन? मलाई उहाँहरूको सङ्गतमा बसेर उहाँ जस्तै हुनुलाई शुक्रबार भएपछि कतिले के हुन्छ, रक्सी खाने हुन्छ, तास खेल्ने हुन्छ होइन, विभिन्न कुराहरू हुन्छ नि। म त्यो कुराबाट अलग हुन्छु। किनकि हामी त्यो ठाउँमा बस्यौँ भने हामी बिस्तारै हामी के भन्छौँ, हामीले सङ्गतिलाई बिर्सन्छौँ, प्रभुलाई बिर्सन्छौँ भने एक दिन के हुन्छ, पत्रुसकै हालत तपाईँ मेरो जीवन पनि हुन्छ। तपाईँ र म फेरि पनि के हुन्छौँ, पतन हुन्छौँ, तपाईँ र म टाढा हुन्छौँ। यसले गर्दाखेरि मण्डलीको सङ्गत हामीलाई चाहिन्छ। जब जब हामी मण्डलीको सङ्गतमा हुन्छौँ नि, हामीले केही न केही कुराहरू सिकिरहेको हुन्छौँ, हरेक दिन केही न केही कुराहरू सिकिरहेको हुन्छौँ। अनि त्यसले गर्दाखेरि मण्डलीमा बस्दा छटपट लाग्ने, छटपट लाग्ने, छटपट लाग्ने, अनि बाहिर गएपछि चाहिँ आनन्द हुने भयो भने होसियार, हामीलाई परीक्षा आउन सक्छ, हाम्रो पतन हुन सक्छ। यस कारणले गर्दाखेरि छुट्टीको दिन तपाईँले मण्डलीमा आउने कोसिस गर्नुभयो अथवा विश्वासीसँग सङ्गत गर्ने बानी गर्नुभयो भने नि तपाईँले केही न केही कुरा जीवनमा सिकिराख्नु भएको, तपाईँ केही न केही रूपमा तपाईँ बलियो हुँदै जानुहुन्छ। तपाईँ रुममा बस्नुभयो भने के हुन्छ, तपाईँको साथी सर्कलसँग तपाईँ लागेर एक दिन त हो नि होइन, दुई दिन त हो नि भन्दै हामी के गर्छौँ, पछाडि फर्किरहेको हुन्छौँ। र अर्को कुरा चाहिँ प्रभुको इच्छालाई नखोज्नु पनि उसको के थियो, एउटा परमेश्वरले मेरो जीवनमा के राख्नुभएको छ भनिकन हामीले हेऱ्यौँ। अघि नै पढेको खण्ड हो यो, हामीले लुकाको 22 अध्यायको हामी 15 देखि 17 सम्म हेऱ्यौँ। सिमोन सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तो निफन्ने अनुमति मागेको छ, तर मैले तिम्रो विश्वास नडगमगोस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। अनि पत्रुसले भने, हे प्रभु, म तपाईँलाई झ्यालखाना र मृत्यु समय पनि जान तयार छु। यहाँ हेर्नुहोस् है, प्रभुले अलरेडी उसलाई के भन्दै हुनुहुन्छ, सिमोन सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफन्ने, तिमीलाई उडाउने कोसिस गरिरहेको छ, उसले अनुमति मागिरहेको छ, तर मैले तिमीलाई के गरेको छु, तिम्रो विश्वास नडगमगोस् भनेर मैले तिम्रो निम्ति प्रार्थना गरेँ र फेरि तिमी मतिर फर्केपछि, यहाँ स्पष्टसँग के भनेछ भने नि, तिमी लड्छौ है, तिमी लड्छौ, तिमी एकचोटि लड्छौ, तर जब तिमी मतिर फर्किसकेपछि, लडिसकेर फर्किसकेपछि चाहिँ मेरो भाइहरूलाई, तिम्रा भाइहरूलाई के गर, स्थिर गराऊ। तिमीले नै के गर्नुपर्छ, फेरि स्थिर गराउनुपर्छ। प्रभुले स्पष्ट भनिराख्नु भएको छ। तर पत्रुसले के भन्दैछ, तल्लो खण्डमा के भन्दैछ पढ्नुहोस् त, 33 देखि पढ्नुहोस् त। अनि पत्रुसले उहाँलाई भने, हे प्रभु, म झ्यालखानामा र मृत्यु समय जानलाई पनि तयार छु। प्रभु भन्दै हुनुहुन्छ, तिमी लड्छौ, तिमी फस्छौ परीक्षामा, तिमी लड्छौ, शैतानले मलाई तिमीलाई उडाउने नै के गरेको छ, अनुमति मागेको छ, तिमीलाई टोटल्ली नष्ट गर्न के गरिरहेको छ, अनुमति मागिरहेको छ, तर मैले तिमीलाई नष्ट हुन चाहिँ दिइनँ, तर तिमी लड्छौ है, लडिसकेपछि तिमी एकचोटि मदेखि टाढा हुन्छौ, मदेखि फर्किन्छौ, तिमी अर्कै बाटो लाग्छौ, तर तिमी मतिर फर्केपछि तिमीले मेरो के अरे तिम्रा भाइहरूलाई स्थिर गराऊ भनेर प्रभुले भन्दै हुनुहुन्छ। ऊ चाहिँ के भन्दैछ, उसलाई परमेश्वरको योजना उसलाई थाहै छैन। उसले के भन्दैछ, होइन म के गर्छु, झ्यालखानामा पनि जान्छु, म के अरे मृत्युसम्म पनि तपाईँसँगै हुन्छु। कस्तो किसिमको कुरा प्रभुले सिधै भन्दै हुनुहुन्छ, तिमी लड्छौ, तिमीलाई शैतानले लडाउन, शैतानले भत्काउन, तिमीलाई टुक्र्याउन, तिमीलाई खतम गर्न मलाई के गरिरहेको छ, आज्ञा मागिरहेको छ, आज्ञा मागिरहेको छ, तर मैले दिएको छुइनँ, तिम्रो निम्ति मैले प्रार्थना गरिदिएको छु, तिमी स्थिर हौ। तिमी जब फर्किन्छौ नि मतिर, एकचोटि तिमी के गर्छौ, मदेखि टाढा हुन्छौ, तर तिमी जब फर्किसकेपछि तिम्रो भाइहरूलाई स्थिर गराउ भन्छ। ऊ चाहिँ के भन्छ, होइन प्रभु म कहाँ मृत्युसम्म जान्छु। प्रभुले भन्दै हुनुहुन्छ, तिमीले मलाई छोड्छौ, पक्का छोड्छौ पत्रुस, मलाई थाहा छ, तर तिमी फर्केपछि तिम्रो भाइहरूलाई स्थिर गराउने काम तिम्रो हो भन्दैछ। पत्रुस चाहिँ के भन्छ, सुन्नेवाला छैन पत्रुस। पत्रुस के भन्दैछ, ओहो मलाई के सम्झेको, म नि म क्रुससम्म जान्छु, मृत्युसम्म पनि म के गर्छु, तपाईँ झ्यालखानामा जानु म त्यहीँ आउँछु, तपाईँ मर्नु हुँदाखेरि म के गर्छु तपाईँसँग क्रुसमा, I am ready for crucify with you भन्दैछ। म तपाईँसँग क्रुसमा मर्न तयार छु। प्रभु भन्दै हुन्छ, तिमी लड्दैछौ तर तिमीहरू नष्ट नहोस् भनिकन मैले प्रार्थना गरिदिएको छु, तिमी उठिसकेपछि तिमीले तिम्रो भाइहरूलाई स्थिर गराऊ भन्छ। उसलाई मतलबै छैन प्रभुको इच्छा। प्रभुले के भन्नुहुन्छ, ए म लड्ने रहेछु भनेर उसले सोच्नुपर्ने त ऊ अझै उसमा घमण्ड छ, म मृत्यु समय पनि तयार छु भन्दै गर्दाखेरि एउटा नोकरीले सोध्दै गर्दाखेरि के हुन्छ, डराउनु पर्यो नि। प्रभुले भन्नुभएको थियो तिमीले मलाई छोड्छौ, छोड्यो त। तिनचोटि के गर्यो, चिन्दिनँ। सायद यूहन्नाको पुस्तकतिर होला, त्यहाँ पत्रुसले के भन्छ भने नि, कसम होला क्या म चिन्दिनँ भनेछ। तपाईँले खोजेर हेर्नुहोस् ल, कसम होला। मैले यो मेरो भाषामा बोलेको है, बाइबलमा तपाईँले त्यो पाउनु न, तर तपाईँले पढ्नुभयो भने त्यो त्यस्तै त्यस्तै कुरा पाउनुहुन्छ। तिमी कस्तो कुरा गर्छौ, म मेरो जीवनमा कसम खाएर भन्छु के भन्नु, म यो मान्छेलाई चिन्दिनँ भनेको छ। तपाईँले खोज्ने काम तपाईँले गएर पढ्नुहोस्, त्यो कुरा भनेछ पत्रुसले। अनि त्यसले गर्दाखेरि जीवनमा हामी नि धेरैचोटि प्रभुले के भन्दै हुनुहुन्छ, प्रभुले मेरो जीवनमा के कुरा राख्नुभएको छ, त्यो कुरालाई याद गर्दैनौँ भने के हुन्छ हाम्रो जीवनमा? हामी चाहिँ भन्छौँ प्रभु एकतिर भनिराख्नु भएको छ तिमी मलाई त्याग्छौ है, त्याग्छौ है भन्दैछ, अनि पत्रुसले के भन्छ, होइन म मर्छु, म के तपाईँसँगै मर्छु। एउटा एकतिर ऊ भनेको भनेछ, प्रभुले भन्दै हुन्छ तिम्रो लागि मैले प्रार्थना गरिसकेँ, तिमीलाई के हुन्छ शैतानले उडाउन कोसिस गरे, तर मैले प्रार्थना गरेँ, तिमी लडेपछि उठेपछि मेरो भाइहरूलाई, तिम्रो भाइहरूलाई स्थिर गराऊ भन्दै हुन्छ। ऊ चाहिँ भन्छ होइन प्रभु म मर्न तयार छु। कस्तो अचम्मको कुरा होइन, तिमी यस्तो हुन्छ भन्दैछ, होइन म यो गर्छु भनेर भन्नु चाहिँ मूर्खता हो। त्यसले गर्दा हाम्रो जीवनमा धेरैचोटि नै हामी एक्साइटेड भएर हाम्रो विश्वासीहरू एकदम धेरै इमोसनल पनि छ, धेरै चाँडो एक्साइटेड पनि हुन्छ। केही भन्यो भने गर्नुपर्छ भनेर हुन्छ, तर गर्ने बेलामा के हुन्छ, सकिँदैन नि, फेरि सकिन्न। तपाईँले याद गर्नुभएको छ कि छैन? धेरैजनालाई के भन्छ आजभोलि मान्छेलाई एकदमै त्यो के अरे मान्छेले त्यो दुःख देखायो भने यति साह्रो इमोसनल हुन्छ नि, अहिले भयो भने सबै कुरा दिउँ जस्तो गर्छ क्या। तर दिने बेला आयो नि के पो सुरु भइहाल्छ। किन त्यो अघि यस्तो एक्साइटेड थियो नि, आमामा प्रभुको अगाडि नाच्नु कम्ती मजा आएको थिएन, भजन गाउँदाखेरि अहिले भक भक लडाउँ जस्तो हुन्छ क्या। तर भरे त्यो समय आउँदाखेरि नि हुँदैन हाम्रो जीवनमा। किन भन्दाखेरि नि हामी एक्साइटेड मात्रै भएको हो क्या। पत्रुस त्यही भइरहेछ, पुरा एक्साइटेड भएर म क्रुसमा मर्छु भनेर पुरा उसले त्यो मृत्युलाई उसले सम्झना गरिसक्यो, म मर्छु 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 भन्दैछ। प्रभु भन्छ होइन तिमीले मलाई इन्कार गर्छौ, होइन म मर्छु। उसको एक्साइटेड यति धेरै थियो नि, पानीमा हिँड्ने बेला पनि त्यो वा म पानीमा हिँडेँ, उसको एक्साइटेड थियो नि। जब डुब्यो नि थाहा भयो उसलाई क्या, डुबाइ भने जो पानीमा डुबेको छ थाहा हुन्छ कस्तो चाहिँ हुन्छ भनेर होइन। त्यही कुरा भएको उसले भोगेको। उसको एक्साइटमेन्ट जति थियो नि त्यो पौडी खेल्नुभन्दा अगाडि हुन्छ नि एउटा सबैले पौडिँदा त म पनि यहाँ गएर पौडिन्छ, झ्याममा हान्नु स्वाट एक सर्ट हानेपछि के हुन्छ, पानी खाएपछि के हुन्छ, सब कुरा उसले सम्झिनु सुरु गर्छ होइन। अरू पौडेको देख्दा क्या मजा आउँछ, तर जम्प हानेर एकचोटि डुबेर एक सर्ट पानी खाएपछि के हुन्छ, सक्यो। त्यस पछाडि त्यो एक्साइटमेन्ट त्यो इमोसन सब जान्छ होइन। अब कसरी बाँच्ने भन्ने मात्रै उसको के हुन्छ, ध्येय हुन्छ होइन सबैजनाको। त्यसले गर्दा पत्रुसको जीवनमा त्यही कुरा थियो, उसको एक्साइटमेन्ट चाहिँ यति थियो नि, प्रभु भन्दै हुन्छ पत्रुस तिमीले मलाई के गर्छौ, इन्कार गर्छौ है, शैतानले पनि त्यो अनुमति माग्यो तर मैले अनुमति दिइनँ, तिमीलाई प्रार्थना गरिदिएको छु, तिमी मबाट टाढा चाहिँ हुन्छौ, तर फर्केर आएपछि चाहिँ भनेको छ। फेरि त्यहाँ शब्द हेर्नुहोस् है, फर्किएपछि चाहिँ के गर, भाइहरूलाई स्थिर गर भन्दैछ। पत्रुस पुरा एक्साइटेड भएर प्रभु म मर्न तयार छु, झ्यालखानामा जान तयार छु होइन। त्यो एक्साइटमेन्ट तपाईँ मेरो जीवनमा हुन्छ है। अनि त्यो एक्साइटमेन्टले काम गर्दैन जीवनमा, एकछिनको एक्साइटमेन्टले नि काम गर्दैन। त्यो एक्साइटमेन्ट हुनुभन्दा अगाडि, त्यो इमोसनल हुनुभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्छ, सोचेर प्रार्थना गर्नुपर्छ, म के गर्न सक्छु त। मलाई कतिजनाले पहिला के भन्नुहुन्थ्यो, तपाईँ सेवकाईमा आउनुपर्छ, यहाँ गर्नुपर्छ, त्यहाँ गर्नुपर्छ। सायद मलाई पनि त एउटा जवान अवस्थामा हुँदैन, त्यो सेवकाई गर्नु पाउँदा, त्यो प्रसिद्धि पाउँदाखेरि हुँदैन र, हुन्छ नि मलाई। तर मैले कहिले पनि त्यो कुरालाई एक्साइटमेन्टको लिइनँ। मलाई थाहा थियो जति एक्साइटमेन्ट हुन्छ नि त्यहाँ गएर गर्न के छ, सकिँदैन धेरैचोटि। अनि त्यो एक्साइटमेन्टमा गएर अनि फेरि लुरु लुरु फेरि फर्किनु पर्दाखेरि चाहिँ के हुन्छ, गाह्रो छ। त्यसले गर्दाखेरि सोच्नुपर्ने मान्छेले नि त्यो एक्साइटमेन्टले, तपाईँ र मेरो एक्साइटमेन्टले काम गर्दैन। त्यसले गर्दाखेरि हामी होसियार हौँ, पत्रुस जस्तै एक्साइटमेन्ट भएर प्रभु एउटा भन्दै हुनुहुन्छ होइन म मृत्युसम्म त्यो क्रुस छ नि, क्रुस खर्परे डाँडा पनि जान्छु, म मर्छु झुन्डिन्छु भनेको मान्छे एउटा स्त्रीले सानो नोकरले सोद्धाखेरि के भन्छ, चिन्दिनँ। त्यसले गर्दाखेरि तपाईँ र मेरो एक्साइटमेन्ट। अब एउटा खुसीको कुरा चाहिँ के छ भन्दाखेरि, तर पत्रुसको पतन केही समयको लागि मात्रै थियो भन्ने कुरा चाहिँ हामी देख्दछौँ। हामी यूहन्नाको पुस्तकमा हेरौँ, पढिदिनुहोस् त कसैले यूहन्ना 1।
जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रोपल्ट तिनलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। उहाँले तिनलाई तेस्रोपल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रोपल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। आमेन।
यहाँ फेरि पत्रुसले एउटा चान्स पाएछ क्या। अघि पत्रुसले हामीले हेऱ्यौँ भने के अरे लुकाको 22:45 देखि 1:54 देखि 62 हामीले हेर्दाखेरि चाहिँ नि लास्टमा तीनचोटि भाले बाँच्दाखेरि पत्रुस धुरु धुरु रोए भनेछ क्या। तर त्यो रुवाई पनि त्यस्तो काम लाग्दो चाहिँ थिएन। तपाईँले याद गर्नुहुन्छ, जबसम्म यूहन्ना 21 अध्यायसम्म आइँदैन, त्यस पछाडि भएको कुरा तपाईँले देख्नुहुन्छ। पत्रुस र चेलाहरू के अरे गालिल समुद्रमा गए फेरि भनेछ होइन। प्रभुले हुन्छ म जब बौरी उठ्छु नि त्यतिखेर तिमीहरूभन्दा पहिला म गालिलमा जान्छु, तिमीहरू त्यहाँ जाऊ भन्ने हुन्छ। गालिलबाटै सुरु गर्छु। तर गालिलमा यसो पुग्नुमा तर चेलाहरू के गर्दै थिए? प्रार्थना गर्दै थिए होइन त, घुँडा टेकेर प्रभु अब यहाँ आउनुहुन्छ भनेको छ, अब हामी चाहिँ के गरौँ, आउँ हामी सबै मिलेर प्रार्थना गरौँ, प्रभु आउँदै हुनुहुन्छ भनेर बसेको थिए होइन। हजुर, के गर्दै थिए? होइन होला, प्रार्थना गर्दै थियो होला। मैले त सुनेको थिएँ प्रार्थना गर्दै थिएँ भनेर सुनेको थिएँ होइन। कट्टु मात्रै लाएर के गर्दै थियो? के गर्दै थियो? जाल हान्दै थियो। माछा पक्रे त? कुरो यहाँ छ क्या। अघि रुएको कुरा पनि हामी पाउँछौँ होइन। 22 अध्याय लुका 22:54 देखि 62 हामीले अघि नै हेऱ्यौँ। पत्रुस तीनचोटि भाले बाँच्दा गुवा गुवा रोयो भनेछ, खै के भनेर रोयो रोयो थाहा भएन मलाई होइन। हामी पनि त्यही हुन्छ धेरैचोटि त्यो त हाम्रो एक्साइटमेन्ट र त्यो इमोसनल चाहिँ हामीले यति साह्रो टच हुन्छ कि केही कुरा पायो भने आँसु आइहाल्छ क्या। तर कहिले कहिले आँसुले काम गर्दैन है। कहिले कहिले तपाईँ र मेरो आँसुले नि काम गर्दैन। जहाँ सही ठाउँमा रुएन भने नि तपाईँ र मेरो आँसु चाहिँ गएको आँसु मात्रै हुन्छ। पत्रुसको पनि त्यही भएको थियो। अघि गुवा गुवा रोएको पत्रुस चाहिँ के हुनु भने फर्केर यतिखेर उसले भाइहरूलाई स्थिर गराउनु पर्ने त के गर्छ, उही पो अगाडि गएर के गर्छ, गालिलको समुद्रमा जाल पो हान्नु सुरु गर्छ। रातभरि जाल हान्छ, छैन त माछा। फेरि बिहानखेरि प्रभु पुग्नुहुन्छ, छक्क पर्छ। अनि भरे थाहा हुन्छ है प्रभु लु पत्रुस प्रभु पो हुनुहुँदो रहेछ। अनि हतनपत कपडा बेरेर के गर्छ पत्रुस, कहाँ जान्छ फेरि, कहाँ जान्छ? माछा मार्नु जान्छ होइन। अँ भन्दै हुन्छ। मैले जे भन्यो त्यो पत्याउनु हुने तपाईँहरू सबैजना अँ अँ भन्दै हुन्छ त होइन नि। लाजले गर्दा के हुन्छ, पानीमा झ्याममै हाम फाल्छ लाज लुकाउनलाई। प्रभुलाई पर्खिनु पर्ने त के गर्छ, नाङ्गै भएर के गरे हुन्छ, नाङ्गै भुतुङ्गै भएर माछा मारेर हुन्छ, तर पनि भेट्दैन। अनि फेरि भन्छ दाहिनेतिर जाल हान, जाल हान्छ। जालमा यति धेरै माछा पर्छ नि, पत्रुस र योहन्नाले छानेर लिएको 153वटा त ठुल्ठुलो माछा छानेर लिएको कुराहरू पाउँछ, हो कि भन्नुहोस् त? पत्याउनु भएको हो? पत्याउनु भएको हो? डराउनु भयो त? मैले सत्य कुरा भन्दैछु, त्यही हो भन्दै हुन्छ। अहिले अघि चाहिँ ला मैले पत्या झुटो ठरेको, अहिले त्यही हो भन्दै हुन्छ। हामी यस्तै छौँ धेरैचोटि कि हामीलाई ज्ञान नहुँदाखेरि चाहिँ के हुन्छ, हो कि होइन भन्दैछ। अघि मैले पत्रुस लुगा के अरे बेरेर माछा मार्नु गयो भन्दा पनि मक्ख हो भनेर सम्झिराख्नुभयो होला, होइन? तर 153वटा माछा चाहिँ पाएको हो। भन्नुहोस् न हो भनेर, किन हो कि होइन? कसले हात उठाउँछ हो भने हो भनौँ न, नभने न। हामी धेरैचोटि यस्तो हुन्छ है। तर त्यो कुरा चाहिँ हो, यसले गर्दाखेरि अनि यो खण्डमा आइसकेपछि पत्रुसले के गरेछ, तीनचोटि फेरि उसले के भनेको छ, प्रभुलाई प्रेम गर्ने मौका पाएको छ। अनि लास्टचोटि गर्दाखेरि चाहिँ उहाँ दुखित भएछ भन्छ पत्रुस क्या। के भन्छ भने लास्टचोटिमा चाहिँ के भन्छ भने पत्रुस दुखित भए किनकि उहाँले तेस्रोपल्ट पनि तिनलाई के भन्नुभएको थियो, तिमी मलाई प्रेम गर्छौ भनेर। पहिलोचोटि दुईचोटि चाहिँ हुन्छ म प्रेम गर्छु भनेको थियो, तर तेस्रोचोटि सोद्धाखेरि चाहिँ नि उसले त्यो सम्झ्यो क्या, अघि मैले तीनचोटि के हो के अरे चिन्दिनँ भन्नेको अहिले फेरि तीनचोटि नै उहाँले भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ उसले त्यो कुरालाई रियलाइज गर्यो, पक्का अब चाहिँ मैले के गरेको थिएँ, मैले मेरो प्रभुलाई धोका दिएको थिएँ, अब चाहिँ म उठ्न चाहन्छु। अनि दुखित भयो, दुखित भएपछि आँसु आउँछ नि होइन। अघिको गुवा गुवा रुकोले काम गरेन, तर उसको मनमा दुखित भएको कुराले चाहिँ काम गर्यो क्या। अघि रोएको हो भन्छ, धुरु धुरु रोयो भन्छ। 62मा गएर हेर्नुहोस् त, लुका 22:62 गएर हेर्नु भने त आउँछ। त्यहाँ पत्रुस तीनचोटि भाले बास्ता गुवा गुवा रुयो भन्छ, तर त्यो रुवाईले काम गरेन। तर अहिलेको दुखितले चाहिँ उसको जीवनमा काम गर्यो। अनि प्रेरितको पुस्तकमा गएर 3000 जना मान्छेको बिचमा उभिएर निर्धक्कसँग उसले के गर्छ, प्रचार गर्छ। अहिलेको रुवाईले होइन नि फेरि, तर अहिलेको दुखित भएको कुराले गर्दाखेरि त्यसले गर्दा पत्रुसले फेरि के गर्नेछ, प्रेम गर्ने मौकाहरू पाएको छ। पत्रुसको पतन चाहिँ केही समयको लागि थियो, अनि ऊ उठ्ने मौका प्रभुले उसको निम्ति प्रार्थना गर्नुभएको थियो। प्रभुलाई थाहा थियो तिमी फर्केर आउनु, तिमी नै हो मेरो, के अरे अघि नै प्रभुले भन्नुभएछ यो चट्टानमाथि म के गर्छु, मण्डली स्थापना गर्छु भनेको। पत्रुसबाट नै उहाँले के गर्नुभयो, यरूशलेमको मण्डलीहरूलाई सुरु गर्नुभयो, त्यतिखेरको सुरुको मण्डलीहरूलाई। किन पत्रुसकै जीवनबाट पत्रुसले नै त्यहाँ प्रचार गर्दै गर्दाखेरि 120 जनाले उनीहरूले पवित्र आत्मा पाएर प्रचार बस्दै गर्दा त्यहाँ भएका मानिसहरूलाई उसले प्रचार गर्दा 3000 मान्छे एकैचोटि थपियो भनेछ नि होइन। ती मान्छे चाहिँ के पत्रुसको प्रचारले थपिएको मान्छे थियो। अघि डराउने मान्छे अब के भएछ, अहिलेको रुवाईले होइन तर अहिलेको दुखित भएले चाहिँ के भयो, उसको जीवनमा परिवर्तन ल्यायो। अनि उसले जीवनमा के गर्यो, उसको जीवनबाट परमेश्वरले बोल्नुभएको कुरालाई उसले के गर्यो, अनि त्यो भएर परमेश्वरले जे कुरा बोल्नुभएको छ नि त्यो पुरा गरेर छाड्नुहुन्छ। मोसाले के अरे आज्ञा गर्नु भन्नुभएको छ, र इसरायल उसले एकदम एकदम हेडेक भएर उसले गएर के गर्छ, ढुङ्गामा के गरेछ, ड्याङ्की ड्याङ लट्ठी हानेको छ। त्यही लट्ठी हानेको कारणले गर्दा ऊ के भयो, कनानमा जान पाएन। तर प्रभुले के गर्नुभयो, पानी त निकाल्नै भयो, हो कि होइन भन्नुहोस् त। प्रभुले गर्नुभएको प्रतिज्ञा चाहिँ पुरा गर्नु नै हुन्छ, तर आज हामीले त्यसलाई कसरी लिने भन्ने कुरा तपाईँ र मेरो हातमा छ, तपाईँ र मेरो व्यवहारमा छ। त्यस कारणले गर्दाखेरि आज हामीले हेऱ्यौँ पत्रुसको जीवनबाट पत्रुसको पतनको चारवटा कारणहरू। एउटा आफैमा विश्वास थिएन, एउटा प्रार्थना गर्ने उसको के थिएन, हृदय थिएन, अनि अर्को पापीहरूको सामुमा गिल्ला गर्ने सामुमा खडा हुन्थ्यो भने, अनि उसले प्रभुको इच्छालाई नखोज्नु। प्रभुले भन्दैछ तिमी के गर्छौ, पतन हुन्छौ एकचोटि, अनि तर उठ्छौ भनेर भन्दै हुनुहुन्छ भने ऊ चाहिँ के भन्दैछ, होइन म मृत्यु समय पनि के गर्छु, तपाईँसँग साथ छु। अनि त्यसले गर्दाखेरि प्रभुले के भन्दै हुनुहुन्छ भन्ने कुरा थाहा भएन। तर जब ऊ 21 अध्यायमा यूहन्नाको 21मा आएर उसले जब त्यो कुरालाई हेर्छ, यहाँ तिनवटा कुरा उहाँलाई भन्नुभएको छ, तर त्यो कुरालाई म चर्चा गर्दिनँ होइन। अब त्यहाँनिर के मेरो पाठाहरूलाई खुवाऊ भन्ने छ, अनि के अरे मेरो भेडाहरूलाई हेरचाह गर भनेको छ भने, के अरे मेरो भेडाहरूलाई खुवाऊ भनेको छ। यहाँ यो कुराहरूमा म पछि आउँछु, तर यहाँ पत्रुसले गरेको कुराले गर्दाखेरि नै उसको दुखित भुवाईले नै, अहिलेको गुवा गुवा रुवाईले भन्दा अहिलेको उसको दुखित भुवाईले चाहिँ के भयो, जीवनमा के भयो, ठुलो काम गर्यो। त्यसले गर्दाखेरि रुनु पनि सबै कुरो होइन है। फेरि धेरैचोटि हामी के गर्छौँ, उहाँ उहाँ गएर हाम्रो च्यातिहाल्छ क्या, हामीलाई त्यो आइहाल्छ क्या। त्यो भने नि एक्साइटेड र इमोसन चाहिँ हाम्रोसँग एकदम एट्याच हुन्छ क्या। तर कहाँ रुने र कुन चाहिँ रुवाईले काम गर्छ हामीलाई थाहा हुँदैन। अनि त्यो भएर सधैँ रुवाईले हामीलाई रुनु पनि पर्छ जीवनमा होइन, तर प्रभुको अगाडि त्यो रुएको सबै रुएको कुराले काम गर्छ भन्ने कुरो चाहिँ होइन, होइन। तर जीवनमा जब दुखित हुन्छ नि मान्छे, त्यसले तब उसले गरेको कुरा चाहिँ प्रभुले सुन्नुहुन्छ। आमेन। हुन्छ, म आजको वचनलाई यहाँ राख्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। मलाई आशा छ तपाईँले पक्कै बुझ्नुभयो होला पत्रुसको जीवनको चारवटा उसको कारणहरू कारणले गर्दाखेरि ऊ पतन भए। अनि ती कारणहरूमध्ये हामी कुन कुन कारणमा हामी पनि कमी छौँ भने आज त्यो कुरालाई हामीले सुधार्न जरुरी छ।